ल, मलाई रेणु र त्यो बालेनको कम्पेरिजन चाहियो क्या।
ओके, यस्तो हुन्छ, एउटा दृढ आत्मविश्वास पनि हुनुपर्छ। ऊ स्वतन्त्रबाट आएको मान्छे, ऱ्यापरबाट आएको मान्छे, इन्जिनियरिङ फिल्डबाट आएको मान्छे, काठमाडौँ महानगरपालिका चलाउँछु भनेर 3 वर्षमा जुन तरिकाको उसले परिवर्तन गर्यो नि, देखाएको छौ नि परिवर्तन भएको त काठमाडौँमा। ओके, त्यो परिवर्तनलाई मान्छेले के गरे, देशभरिको जनताले आशा र भरोसाको केन्द्रले हेरे। भनेपछि उसमा एउटा दृढ आत्मविश्वास, त्यसपछि स्वाभिमानी र उसको त्यो जुन तरिकाको उसले चरित्र निर्माण गर्यो र एउटा अडिग भयो नि, त्यो अडिगतालाई के गरे मान्छेले एउटा आशा र भरोसाको केन्द्रमा हेरे। त्यो हुनाले उसलाई चाहिँ जस्तै अब एज ग्रुप पनि पर्न मिल्यो। त्यसपछि जेनजी आन्दोलनले के गर्यो, झन् उसलाई अलिकति उक्साहट पनि भयो, बालेनको पोस्टले उक्साहट पनि भयो र त्यसैलाई के गर्न थाले, अब जस्तै जनआन्दोलन हुँदै गर्दा धेरै जस्तो देशका सबै मान्छेले के गर्थे, प्रचण्ड पथमा हिँडेको थियो, प्रचण्डलाई त्यो तरिकाको नेता मानेको थियो भने अहिले के भइरहेछ, देशका सबै जनताले बालेनलाई त्यो अनुसारको आशा र भरोसाले हेरेका छन्। अब बालेनले कतिको पुरा गर्छ गर्दैन भन्ने कुरो समयले देखाउँछ। प्रचण्ड अस्ति भएर फेलियर पनि हुन सक्यो अथवा राम्रोसँग गर्न पनि सक्यो।
त्यो जनआन्दोलन 62-63को जनआन्दोलनपछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल बन्यो नि त, उसले गरे हो नि त त्यो आन्दोलनलाई मेन उ त
त्यो हुनाले पुष्पकमल दाहाल भयो।
भनेपछि हामी पार्टीको विपरीत पऱ्यौँ, हामी होइन
पार्टी
यस्तो छ, पार्टी अगेन्स्ट त हुनै मिलेन नि।
पार्टीको एगेन्स्ट पऱ्यौँ हामी भन्नाले। अब रेणु दाहाल कुन पार्टी हो?
नेकपा
तारा पार्टी।
हो, त्यो नेकपाको एगेन्स्टमा पऱ्यौँ हामी, होइन पार्टीको एगेन्स्टमा पऱ्यौँ हामी।
माओवादी।
पार्टीको त सबैको पार्टीको एगेन्स्टमै परियो हामी।
होइन।